नेपालमा लोकतान्त्रिक अभ्यासको इतिहास हेर्दा चुनावमा मतदाता सहभागिता समयअनुसार बदलिँदै आएको देखिन्छ। 2046 सालको जनआन्दोलनपछि पुनर्स्थापित बहुदलीय व्यवस्थासँगै 2048 सालमा पहिलो संसदीय निर्वाचन भयो। त्यसपछि विभिन्न राजनैतिक परिवर्तन, संविधान सभा निर्वाचन र संघीय प्रतिनिधि सभा निर्वाचन हुँदै हालसम्म आइपुग्दा मत खस्ने प्रतिशतमा उल्लेख्य उतार चढाव देखिएको छ। हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा करिब 60% मत खसेको निर्वाचन आयोगले जनाएको छ। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म भएको मतदान देशभर सामान्य रूपमा सम्पन्न भए पनि अघिल्ला केही निर्वाचनको तुलनामा मतदाता सहभागिता कम देखिएको छ। यसले मतदातामा बढ्दो निराशा, राजनैतिक असन्तुष्टि र बदलिदो सामाजिक परिस्थितिबारे प्रश्न उठाएको छ। 2048 सालको आम निर्वाचन बहुदलीय लोकतन्त्र पुनर्स्थापनापछिको पहिलो संसदीय चुनाव थियो। त्यसबेला कुल 1,11,91,000 भन्दा बढी मतदाता थिए। तीमध्ये करिब 72,91,000 मत खसेको थियो भने जुन करिब 65% हाराहारी हो। लोकतन्त्रको पुनर्स्थापनापछि जनतामा चुनावप्रति उत्साह उच्च भएकाले मतदाता सहभागिता उल्लेख्य देखिएको थियो। 2051 सालमा भएको मध्यावधि निर्वाचनमा पनि मतदाता सहभागिता लगभग उस्तै रह्यो। त्यसबेला 61% भन्दा बढी मत खसेको थियो। 2056 सालको निर्वाचनमा भने सहभागिता अझै बढेर करिब 65% भन्दा माथि पुगेको थियो। त्यसले त्यस समयसम्म मतदाता सहभागिता स्थिर र उत्साहजनक रहेको देखाउँछ। राजनैतिक परिवर्तनसँगै 2064 सालमा पहिलो संविधान सभा निर्वाचन भयो। यो निर्वाचन ऐतिहासिक मानिन्छ किनकि यसले राजतन्त्र अन्त्य गरी नयाँ राजनैतिक संरचना निर्माण गर्ने आधार तयार गरेको थियो। त्यसबेला कुल मतदाता 1,76,00,000 भन्दा बढी थिए र करिब 61.69% मत खसेको थियो। यद्यपि 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा भने मतदाता सहभागिता उल्लेखनीय रूपमा बढ्यो। प्रत्यक्षतर्फ करिब 74.46% मत खसेको थियो, जुन हालसम्मकै सबैभन्दा उच्च मानिन्छ। संविधान निर्माणको ऐतिहासिक अवसर भएकाले मतदातामा उत्साह उच्च रहेको विश्लेषण गरिन्छ। नयाँ संविधान जारी भएपछि 2074 सालमा पहिलो संघीय प्रतिनिधि सभा निर्वाचन भयो। त्यसबेला कुल मतदाता 1,54,00,000 भन्दा बढी थिए। निर्वाचनमा करिब 68.59% मत खसेको थियो। संघीय संरचना कार्यान्वयनको पहिलो अभ्यास भएकाले मतदाता सहभागिता अझै उत्साहजनक देखिएको थियो। तर 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा भने मतदाता सहभागिता उल्लेखनीय रूपमा घट्यो। त्यसबेला कुल मतदाता 1,79,00,000 भन्दा बढी थिए, तर करिब 58.7% मात्र मत खसेको थियो। यो संघीय गणतन्त्र स्थापना पछिको सबैभन्दा कम सहभागिता भएको निर्वाचन मध्ये एक हो। हालै सम्पन्न 2082को निर्वाचनमा करिब 60% मत खसेको प्रारम्भिक अनुमान गरिएको छ। यसलाई हेर्दा 2079को तुलनामा थोरै सुधार भए पनि अघिल्ला दशकको तुलनामा सहभागिता कम नै देखिन्छ। मत खस्ने प्रतिशत घट्नुका पछाडि विभिन्न कारणहरू देखिन्छन्। पहिलो, राजनैतिक दलप्रतिको जनविश्वास कमजोर हुँदै जानु। बारम्बार सरकार परिवर्तन, राजनैतिक विवाद र अपेक्षित विकास नदेखिँदा मतदातामा निराशा बढेको देखिन्छ। दोस्रो, वैदेशिक रोजगारीका कारण ठूलो संख्यामा युवाहरू विदेशमा हुनु पनि एक कारण हो। लाखौं नेपाली श्रमिक विदेशमा हुँदा उनीहरू मतदान प्रक्रियाबाट बाहिर रहन्छन्। यसले समग्र मत प्रतिशत घटाउन भूमिका खेलेको छ। तेस्रो, सहर केन्द्रित जीवनशैली र मतदाताको बसाइसराई पनि कारण बन्ने गरेको छ। धेरै मतदाता आफ्नो नामावली भएको ठाउँभन्दा अन्यत्र बस्ने भएकाले मतदानमा सहभागी हुन सक्दैनन्। समग्रमा हेर्दा 2048 सालदेखि हालसम्म नेपालमा मतदाता सहभागितामा निरन्तर उतार चढाव देखिएको छ। केही ऐतिहासिक मोडमा सहभागिता बढे पनि पछिल्ला वर्षहरूमा घट्दो प्रवृत्ति देखिन थालेको छ। लोकतन्त्रलाई सुदृढ बनाउन मतदाता सहभागिता अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसैले राजनैतिक दलले जनविश्वास बढाउने नीति र व्यवहार देखाउनु पर्ने आवश्यकता छ। साथै विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्ने र मतदाता शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाउनेतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ।